कति मिठो अर्गानिक। यस्तो अर्गानिक खानालाई तपाईँहरू पनि गाउँघर फर्किनु होला। नमस्कार, आज 2082 साल साउन महिनाको 17 गते आज नयाँ मकैको भात, ढेँडो र मासु, दुध र मही मिसाएर खाँदैछु। यो इष्टमित्रले हेर्नुभएकोमा सबैलाई धन्यवाद र तपाईँहरूको मुख पनि रसाउँछ होला, रसायो भने माफ पाऊँ भन्दै यो खाना सुरु गर्नु पर्यो है। ल सुरु। कति मिठो अर्गानिक। यस्तो अर्गानिक खानालाई तपाईँहरू पनि गाउँघर फर्किनु होला। आफ्नो छोराछोरी पढाइसक्यो भने, नाता नातिनी पढाइसक्यो भने आफ्नो गाउँघर सम्झेर अर्गानिक चिज खान आउनु, आफ्नो जन्मदेश जन्म गाउँ जाउनु घर सम्झेर फर्किन आउनु। यति भन्दै म खानालाई सुरु गर्नु पर्यो, भोक लागिसक्यो।
कहाँ लाग्ने छ भोक?
कति मिठो है, यस्तो मिठो खानुपर्छ अर्गानिक चिज।
रमेन पनि।
यस्तो खाँदाखेरि त पेट त तन्काएरै आउँदो रहेछ है। राति त निल्नु सकेन है। खाँदैछ। भात त यति, ढेँडो चाहिँ यति भए पुग्छ, धेरै खानु नि हुन्न। बुढो मान्छे भयो, बुढो मान्छे पच्नु सक्दैन।
यो कान्छ नाइ नि।
हजुर कन्या रकला के चल्दैन नि कानमा
धेरै त सकिहाल्यो नि,
पैसा नानी
भयो पुग्यो, यति खाने हो।
मलाई कन
आज गाविस जानुपर्ने छ, हिँड्नु सक्दैन बुढो मान्छे उकालो। यति मासु खानु सकेन। अहिले सिमसिम पानीहरू पनि पर्दैछ। जङ्गलमा अर्गानिक चाहिँ निगुराहरू खोज्नु सकेन, मासुसँग खाएर आएछ। पुग्यो, यति हो। इष्टमित्रले हेर्नुभएकोमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ उठेँ है।
नाही ल त।
ल।
बाख्रा दिने हो बुकेलाई। न बुके न न न एउटा त खाएन नि, कसरी खाएको आमा सम्झाइयो।